एकदमै क्रेजी सुरुवात भएको छ वर्ल्ड कपको। अब खतरनाकै भन्नुपर्छ साउथ अफ्रिका भर्सेस मेक्सिको, किनभने तिनवटा रेड कार्ड पाएका छन् प्लेयरहरूले। अब प्लेयरहरूले तिनवटा रेड कार्ड पाएर खतरनाक भन्नु त सही, तर त्यति इन्जोएबल गेम चाहिँ थिएन। अलि बोरिङ बोरिङ, बिचमा बोरिङ गेम थियो। तर मेक्सिकोले जित्छ भन्ने थाहा थियो, तर डोमिनेट गर्यो भन्दा पनि मेक्सिकोलाई त्यति धेरै फोर्स गर्दै गरेन साउथ अफ्रिकाले। एकदमै इजी गेम भयो मेक्सिको लागि। साउथ अफ्रिकाले चान्स पनि क्रिएट गर्न सकेन, एकदमै आत्तियो। सुरुको 8 मिनटमै मिस्टेकबाट गोल हान्यो। मेक्सिकोले त्यति राम्रो पनि खेलेको होइन यो म्याचमा। Mexico were the better team त सबैलाई थाहा छ, तर साउथ अफ्रिकाले ड्र निकाल्ने सम्भावना थियो यसमा, किनभने मेक्सिको खासै राम्रो खेलेको पनि थिएन। तर साउथ अफ्रिकाको लेभल देखियो यहाँ। Mexico were far better in this match. South अफ्रिकाले राम्रो गर्न सक्थ्यो। तर सेकेन्ड म्याच, आज बिहानको म्याच चाहिँ हिजो रातिको भन्दा खतरनाकै भयो। Asian team, let's go Asia भन्छौँ हामी त। साउथ कोरियाले जितिसकेको छ चेकियालाई। चेकियाले पहिला गोल हान्यो, यसो उसो गोल हानेको चेकियाले। फेरि साउथ कोरियाले पुरै डोमिनेट गरेको थियो म्याचमा, राम्रो बल खेलाएको थियो, आउट अफ the box अब हानिदिइहाल्यो गोल। हान्न पनि कसरी हान्यो भन्दा हेडिङ एडभान्टेज छ कि, हाइटको एडभान्टेज भएपछि हेडिङमा गोल हान्न चेकियालाई सजिलो हुन्छ। साउथ कोरियालाई, हाम्रो एसियन टिमहरूलाई हाइट एडभान्टेज कम भएका कारण हेडिङबाट हान्न अलिक गाह्रो हुन्छ, डिफेन्ड गर्न पनि गाह्रो हुन्छ, गोल हान्न पनि गाह्रो हुन्छ। हेडिङबाटै गोल खायो, थ्रोइनबाट गोल खायो, सिधै थ्रोइन फाल्दाखेरि सिधै हेड हानिदियो। त्यो पनि राम्रो गोल थियो। त्यहाँ लागेको थियो कि साउथ कोरियाले अझै बढी डिजर्भ गर्छ र पछि डिजर्भै गर्ने गरी दुईवटा गोल फर्काइदियो लगातार। साउथ अफ्रिकाले डिजर्भ गर्थ्यो, साउथ कोरियाले डिजर्भ गर्थ्यो त्यो म्याच। साउथ अफ्रिकाले फर्स्ट म्याच चाहिँ डिजर्भ गर्थेन जित्नलाई। त्यही भएर मेक्सिकोले 2-0 जित्यो र 2-1 साउथ कोरियाले जुन कमब्याक गर्यो, खतरनाक कमब्याक गर्यो, चेकियालाई हराइदियो। सन ह्युङमिनको राम्रो गेम थियो। अझै अलि सेल्फिस नखेलेर अलि पास खेल्यो भने अझै राम्रो हुन्छ साउथ कोरियाको गेम। एकदमै हाइटको एडभान्टेज बिना पनि यस्तो खतरा खेल्नु त खतरनाक हो। Let's go Asia त्यत्तिकै भनेको होइन। South Korea played very much like पहिला पहिला जुन 2018, 2022मा जुन जुन तरिकाले राम्रो खेल्दै आएको थियो, अहिले पनि राम्रो खेल्दै आएको छ। प्रोसेसमा ट्रस्ट गर्ने यो टिम हो र उनीहरूलाई कुनै स्पेसियालिटी चाहिँदैन, युनिटीमा जुन काम गर्छन् उनीहरूले त्यसै अनुसार जितिहाले यो म्याच। अब के हुन्छ अरू वर्ल्ड कप म्याचमा हामी पनि हेर्न सक्छौँ। म पनि अपडेट गराइराख्छु।